यो सबै त्यसले एउटा पुस्तकवादीको ठुलो रोल भइरहेको छ। अर्को पश्चिमाहरूले विशेष गरेर अमेरिकाले के चाहिरहेको छ भने यसलाई पिसफुल बनाउने, नेपाललाई यहाँबाट चीन र भारतलाई, विशेष गरेर चीनलाई घेर्ने, टावर राखेर यहाँ।
टावर यहाँ राखेर यहाँबाट।
यो चाहिँ उदयपुरको बेलका ब्रिज रिसोर्ट हो। अहिले यही रिसोर्टमा चाहिँ कार्यक्रमहरू चलिरहेछ। माओवादी केन्द्रको मिटिङ चलिरहेको छ र अध्यक्ष कमरेड प्रचण्डको यही होटलमा कार्यक्रम चलिरहेछ। के आयो त्यस्तो बाबुरामजी, के छ अरे कुरो?
यो गर्नुपर्ने, यो गर्नु नहुने। छेत्रीको मात्रै मापदण्ड छ।
छेत्रीमा नाता हुन्छ।
रामले
किन नाता हुन्छ भने उसले काटमारै गर्दैन, आफ्नै मान्छे काट्नुपर्छ।
छेत्रीको जात हो, नाता हो।
नाता
त्यति होला।
छेत्रीलाई सुर्याउने,
सुरु बनाउने,
सुरु बनाउने।
भुँडीमा गोली लागेर चाहिँ के अरे यहाँ उहाँ टोली यहाँ उहाँ भन्नु के
बेलका बीच रिसोर्ट।
हेलो।
अस्ति मेयरको उम्मेदवार
अब काठमाडौँ।
विजयजी लाइनमा हो? ल यो कोसीको रमाइलो अत्यन्तै रमाइलो छ यहाँ।
कोसीको किनार,
कोसीको किनारमा एकदम के छ? सप्तकोशी,
कोसी, अरुण,
सप्तकोशी,
सप्तकोशी, अरुण माथि, अरुण, भोटेकोशी, सुनकोशी,
तामाकोशी,
दुधकोशी, लिपु र तामाकोशी,
दुधकोशी,
तमर पनि छ यहाँ।
तमरकोशी।
है तेरिका अब
खुब रौसे मान्छे यार, यस्तोमा हाम्रो निकास केही सुरु गरेन।
यहाँ कुर्सी भएर
सुरु गर्ने, क्यामेरा बोकेर हिँड्ने, गर्ने।
यो चाहिँ हो नि त।
होइन, त्यो खिच्ने त हो नि त, पर्दा।
मुटु मेरो पनि नरिसाउ निष्ठुरी भनी, तिम्रो जस्तै व्यथा मेरो पनि, तिम्रो जस्तै मुटु मेरो पनि,
तिम्रो जस्तै माया मेरो पनि, नबोलाऊ मलाई निष्ठुरी भनी, तिम्रो जस्तो मुटु मेरो
पनि।
मैले त एकदम पहिल्यै म त अपरेसन पछि नै मैले त भनेको अनि कारण चाहिँ यस्तो यस्तो कारणले गर्दाखेरि ठाउँ ठाउँमा आउने चाहिँ भुल्काहरू जस्तै ऊर्जा आउने र ताली पड्काउने भयो होला नै नि, त्यसैले तपाईँहरूले चाहिँ समीक्षा सुरु गर्नुभयो।
के लाइन गयो
त्यहीँबाट भनिदिनु न एकचोटि।
बिजुली मन्त्री।
उपाध्यक्ष कमरेडहरू, महासचिव लगायत सम्पूर्ण कमरेडहरू उपस्थित भएको छ। म यो सबभन्दा सुरुमा एउटा अनौपचारिक हिसाबले एउटा सानो पार्टी प्रवेश कार्यक्रम आयोजना गरेर म बैठकतिर सङ्केत गर्न चाहन्छु। सबैभन्दा सुरुमा उदयपुर जिल्लाका एकदमै पुराना कङ्ग्रेस नेता कमरेड शैलेन्द्र खतिवडाको नेतृत्वमा यहाँ पार्टी प्रवेशको कार्यक्रम रहेको छ र उहाँको हामीले स्पष्ट रूपमा भोलि आयोजना गर्ने भनिएको थियो, तर भोलि सम्भव नभएकोले गर्दा आजै त्यो सकिसकेपछि बाँकी हामी केन्द्रीय समितिको बैठकमा अगाडि बढ्नेछौँ। म सबभन्दा पहिला हाम्रो उदयपुर जिल्लाका इन्चार्ज र संयोजकलाई अगाडि आउनलाई अनुरोध गर्न चाहन्छु। म यहाँ सबभन्दा सुरुमा हाम्रो आज पार्टीको यो एकता प्रक्रियामा समाहित हुनुहुने शैलेन्द्र खतिवडाको बारेमा थोरै, उहाँ 43 सालमा पार्टीको सुरुवात गरेर 46 सालको जमानत लिएर 47को जनसांस्कृतिक मञ्चको उदयपुर जिल्ला को अभियानको नेतृत्व गर्दै हाल एकीकृत समाजवादीको प्रदेश कमिटीको सदस्य, साथै जनसांस्कृतिक विभागको केन्द्रीय सदस्य र जनसांस्कृतिक महासङ्घको केन्द्रीय रहनुभएको छ। उहाँसहित आज 4-5 जना कमरेड पार्टीमा समाहित हुँदै हुनुहुन्छ। म कमरेड शैलेन्द्र खतिवडा कमरेडलाई हाम्रो पार्टीमा स्वागत गरिदिन हुनको निम्ति पार्टीका केन्द्रीय अध्यक्ष एवं आदरणीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। शैलेन्द्र खतिवडा अझ ताली बजाइदिन अनुरोध गर्न चाहन्छु। शैलेन्द्र खतिवडा उहाँ चाहिँ उदयपुर जिल्लाको एकदमै पुरानो वामपन्थी व्यक्तित्व हुनुहुन्छ र हाल चाहिँ अखिल नेपाल जनसंस्कृति महासङ्घको केन्द्रीय सचिव सदस्य, केन्द्रीय सदस्य हुनुहुन्छ। ल उहाँलाई ताली बजाएर स्वागत गरिदिनु निम्ति म अनुरोध गर्न चाहन्छु। यसै गरी सन्तबहादुर सुनुवार, उहाँ भूमि अधिकार मञ्च प्रदेश सचिव हुनुहुन्छ। सन्तबहादुर सुनुवार अगाडि आइदिनु होला। त्यसै गरी केदार राणा मगर, उहाँ भूमि अधिकार मञ्च जिल्ला सचिव हुनुहुन्छ, सदस्य हुनुहुन्छ। र 4 नम्बरमा पटानीबाटै एम कुमार चनुवार हुनुहुन्छ, उहाँ भूमि अधिकार मञ्च सदस्य। म सम्पूर्ण कमरेडलाई, केन्द्रीय सदस्य कमरेडलाई भित्र आइदिनु निम्ति अनुरोध गर्न चाहन्छु। सँगसँगै म यहाँ भित्र रहनुभएका सञ्चारकर्मी लगायत सम्पूर्ण उदयपुर जिल्लाका पालिका लगायतका सम्पूर्ण कमरेडहरूलाई छु। आजको यस कार्यक्रममा उपस्थित पार्टीका केन्द्रीय अध्यक्ष आदरणीय कृष्णकमल दाहाल कमरेड, प्रचण्ड कमरेड, उपस्थित वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष कमरेडहरू, महासचिव कमरेड, उपमहासचिव कमरेडहरू लगायत आजको यस परामर्श बैठकमा सहभागी रहनुभएका आजको यस हार्दिक अनुरोध गर्न चाहन्छु।
यो परामर्श बैठकका अध्यक्ष तथा प्रदेश इन्चार्ज एवं केन्द्रीय पदाधिकारी कमरेड हरिभुवन गजुरेल, पार्टीका वरिष्ठ उपाध्यक्ष, सबै पदाधिकारी, केन्द्रीय समिति र प्रदेश पदाधिकारी कमरेडहरू, तपाईहरूले मोटामोटी त थाहा पाइसक्नु भएकै छ। हामीले
स्थायी समितिमा पनि त्यही क्रममा चाहिँ बोल्यौँ पनि, तर यस बिचमा अलिकति बढी सरकारबाट बाहिर निक्लिँदै गर्दा सोचे सम्झेर नै अब देश एउटा अर्को राजनैतिक मुठभेडतिर अगाडि जाँदैछ। त्यो राजनैतिक भन्न भ्याउनु हुँदो रहेछ। यो कुरा हामीले अहिलेसम्म गरेका 8वटा प्रदेशका बैठकबाट धन्यवाद, अभिवादन।
धन्यवाद छ अध्यक्ष महोदयलाई। आजको यस बैठकमा म पार्टी केन्द्रलाई आफ्नो तर्फबाट राखेको सल्लाह सुझावहरूको म।
कामको श्वेतपत्रलाई जनस्तरमा जारी गरियोस्। पार्टीको नियमित कामलाई अभियानमुखी नबनाइयोस्।
खाजामा यस्तो छ, एकदम ओरिजिनल।
अब यता बसेर खानु पर्यो नि त हो। यता यता किन आउँदैन? ल के गर्नुभएको त नि?
कसैले खाएको हेरेको के हो?
म त हेर्नु यो पार्टीमा नयाँ, 5 वर्ष मात्रै हुँदैछ पार्टीको मान्छे, म त नयाँ हो नि। के बोल्नु?
हुने कुरो यस्तो कुरा गर्ने हो, यो कुरा गर्न मिल्दैन। तपाईँले छोडिदिनु बिचैमा बिचमा केही भगालो छुट्यो भने पनि छुट हो, तर तपाईँ नयाँ मान्छे होइन।
ल कमरेड प्रचण्डको चाहिँ यहाँ बेलका बिच रिसोर्ट चतरा। स्थानीय युवाहरूसँग अध्यक्ष।
सक्यो तपाईँहरूको काम सक्यो।
बिहानको चिया चलिरहेछ हाम्रो एमजी।
यो चियामा त चिनी सेल पुरा छ यार, चिनी नै छैन, चिनी हाल्नुपर्ने होइन।
ल चिनी किन खानु पर्यो त? आज दोस्रो दिनको बैठकमा छौँ होइन त हामी। ल रिपोर्टिङ सक्नुभयो दुवैजनाले तपाईँहरूले?
होइन, मैले सकेको छैन।
ए एकजना, ए आज बोल्ने क्रम तपाईँको बाँकी छ।
चिनी चाहिँ एकदम गुलियो हुने हुनाले खाने हो, मिठो हुने हुनाले खाने हो।
ए हो, ए हो, ल ए त्यही भएर खाने।
चिनी किन खाने भन्दाखेरि त्यो गुलियो हुन्छ, गुलियो मिठो हुन्छ, त्यो भएर खाने हो। ल
ल ल जानु।
त्यो गर्ने भन्ने चाहिँ कार्यविधि अहिले मेरो चाहिँ जिम्मा लिइसकेको कुरा गर्नुपर्छ भनेको कि जिम्मा लिइसकेपछि कुरा गर्ने, कुरा गर्नु नसकेपछि जिम्मा नलिने।
हाम्रो कार्यदिशा 21औं सदीमा समाजवादको नेपाली बाटोलाई थप समृद्ध गर्न आवश्यक छ। पार्टीको सबै तह र संरचनामा बहस र अन्तर्क्रियाको तुरुन्तै थालनी गरौँ। निश्चित समय अवधिभित्र नेपाली समाजलाई निर्देशित गर्न सक्ने युगान्तकारी विचार अर्थात् कार्यदिशाको संश्लेषण गरौँ। अब सकिने कि सकिने, माओवादीहरू अब सकिने कि सकिने, हामी गम्भीर मोडमा छौँ। हामी माओवादीहरू रक्तबीज हौँ। हाम्रो पृष्ठभूमि रगतको भेलबाट आएको पृष्ठभूमि हो। हामी रक्तबीज हौँ। हाम्रो काँधमा शहीद, बेपत्ता अनि आम उत्पीडित जनसमुदायको हुँदै साम्यवादसम्म पुर्याउने गहकिलो भारी छ। हामी सकिने छुट छैन, हामीलाई सकिने छुट छैन। हामीसँग एकमात्र विकल्प छ, त्यो हो सच्चिने, रूपान्तरण हुने। हामीसँग एकमात्र विकल्प छ, किनभने हामी रक्तबीज हौँ। धन्यवाद। लाल सलाम।
हिमाल 400 थप्ने बित्तिकै उहाँको चाहिँ डलर आउन थाल्छ। 400 तपाईँले सरकार गरिदिनु होला, 400 जना पुर्याइदिउँ।
हो दाइ, तपाईँ
हाम्रो ब्लकबाट, माओवादी ब्लकबाट डलर खानेमा उहाँ पर्न थाल्नुहुन्छ।
डलर खाने हो भने त फेरि कारवाही गर्नु उनीहरूलाई।
समाजवादी कार्यदिशासँग जोडेर त्यसलाई विकास गर्दै र समृद्ध गर्दै लैजानेतर्फ सोच्न पनि त्यत्तिकै जरुरी छ भन्ने कुरा राख्दै मेरो भनाइ टुङ्गाउँछु। हस्, धन्यवाद।
बैठकका अध्यक्ष कमरेड, पार्टीका श्रद्धेय अध्यक्ष, पदाधिकारी, सम्पूर्ण उपस्थित कमरेडहरू, लाल सलाम। परामर्श बैठकमा भएका बहस, दृष्टिकोण, सुझाव, आलोचना, प्रश्नले पार्टी निर्माणका लागि महत्त्वपूर्ण मार्गदर्शन गरेका छन् भन्ने मैले बुझेको छु। अब त्यसका लागि यहाँ व्यक्त भएका सम्पूर्ण विचार अभिमतहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। अहिलेको अध्यक्ष कमरेडले हिजो नै विस्तृत उठे, तपाईँहरू एकता गर्दा तपाईँहरू रडाको मचाउनुहुन्छ भनेर रडाको हामी मचाएका छैनौँ। एकताको औपचारिक प्रस्ताव पार्टीमा कहिले आयो, कहिले छलफल भयो थाहा छैन मलाई। त्यसै एकता गर्नुपर्छ भनेर एकता गर्दै हिजोदेखि होइन, हिजो हाम्रो किरणजीहरू फुट्दाखेरि पम्फाजी यहीँ हुनुहुन्छ, गुरुजी यहीँ हुनुहुन्छ होइन, त्यो कसले फुटाएको थियो, कसले फुटाएको थियो? आज त पार्टीमा प्रश्न गर्दा बहुलवाद अमेरिकाले फुटायो भनिन्छ, त्यति बेला को थियो त्यो अर्को कुरा हो। तर एकता गर्नुपर्छ भनेर पार्टी फुटेकै दिनबाट एकताको प्रक्रियामा लाग्ने मै हुँ र आज पनि एकताको पक्षमा भएको कुरा म स्पष्ट गर्न चाहन्छु। त्यस कारणले वाम प्रगतिशील एकता हामीले गर्नुपर्छ। अब महिला, दलित, अल्पसङ्ख्यक, भाषिक, सांस्कृतिक अल्पसङ्ख्यक, जनजाति, आदिवासीहरू
त्यतिमा मात्र सीमित छैन, यसलाई एकदमै नयाँ ढङ्गले छलफलको आवश्यकता चाहिँ महसुस भएको छ। अब पार्टीपन्थीमा निराशा पनि छ, आशा पनि छ। वास्तवमा यहाँहरू सबैले विचारको समस्या, विधिको समस्या, गुटका समस्या, वर्गका समस्या यहाँ तपाईँहरूले सबै राख्नु नै भएको छ र अलिकति पहिचानमा आधारित भएको उत्पीडित समुदायको समस्यालाई कसरी हल
स्वर्ग जाने सिँढी राम्रै नियतले बनाएर के हुन्छ भन्नु त? नियत त राम्रो लिएर बनायो, अब मान्छे स्वर्ग जाने इच्छा हुन्छ नि, इच्छा भए त मान्छे भटाभट चढ्दै जान्छ, अनि लास्ट सिँढी पुगेपछि त त्यो त मरिहाल्छ नि, त्यो स्वर्ग जिउँदो जानु पाइँदैन।
अब विषयवस्तुहरू छलफलहरू जो चलेको चाहिँ छ, कमरेडहरूले जो सुझावहरू राख्नुभएको छ निश्चय पनि सकारात्मक सुझावहरू छन्। अहिलेका समस्याहरूलाई सम्बोधन गर्नका लागि तपाईँले राख्नुभएका सुझावहरूले सकारात्मक भूमिका निर्वाह गर्नेछ भन्ने आशा अपेक्षासहित अहिलेको परिस्थितिको बारेमा पनि अध्यक्ष कमरेडले हिजै राखिसक्नु।
मार्न सकेको छैन। तर अहिले जुन शक्तिहरू अहिले सत्ताको हलिमलि गर्न लागिराखेका छन्, त्यसले त्यसमाथि तुषारापात गरिदिएको छ त्यो सपनामाथि, र त्यसले भ्रष्टाचारीहरूलाई, तस्करहरूलाई भने अरू जस्तै काम गर्ने भएपछि त्यसको औचित्य पुष्टि हुँदैन र त्यसको विकास पनि हुन सक्दैन। त्यसैले यो कुराको गम्भीरतालाई केन्द्रबिन्दुमा राखेर यो छलफललाई बुझ्नु जरुरी छ। मेरो पहिलो अपिल यो हो। राम्रै नियतले गर्दाखेरि पनि त्यो परिणाममा राम्रो हुँदैन।
विषयवस्तु बारेमा बैठकलाई जानकारी एवं प्रशिक्षणमूलक मन्तव्य राखिदिन हुनको निम्ति म पार्टीका अध्यक्ष आदरणीय श्रद्धेय कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई म रोस्टरमा नियुक्त गर्न चाहन्छु।
कमरेडहरू, मैले अब धेरै भन्नु चाहिँ छैन। मैले हिजो नै परिस्थिति सामान्य छैन र सामान्य तरिकाले हाम्रो पार्टीले आफ्नो जिम्मेवारी पुरा गर्न सक्ने स्थिति पनि छैन भन्ने बारेमा विस्तारपूर्वक नै कमरेडहरूको अगाडि राखेको थिएँ। त्यसकारण मैले ती कुरालाई फेरि दोहोऱ्याएर भन्ने आवश्यकता छैन। म सबै कमरेडहरू, केन्द्रीय समितिका सबै सदस्यहरू र प्रदेश पदाधिकारी कमरेडहरू, तपाईहरूले 5 मिनटकै समयमा पनि खुलेर आफ्नो बुझाइ, आफ्नो सुझाव, आफ्ना टिप्पणीहरू, आफ्ना आलोचनाहरू राख्नुभयो र त्यसले हामी पदाधिकारीको टिमलाई एक हदसम्म तरङ्गित पनि गर्यो, उद्वेलित पनि गर्यो र रूपान्तरणको निम्ति एउटा नयाँ प्रतिबद्धता जन्माउन सहयोग पनि गर्यो। त्यसको लागि तपाईहरू सबैलाई म पार्टी केन्द्रीय कार्यालयको तर्फबाट, मेरो तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। त्यसको साथै सामूहिक ढङ्गले एउटा सानो रूपान्तरण भयो भन्ने म विश्वास गर्छु। यस अर्थमा वरिष्ठ उपाध्यक्ष लगायत सबै पदाधिकारीको टिमलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। स्वामित्व र अपनत्वको मात्रा पहिला पहिलाको भन्दा फरक र बढी हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु, जुन हामीले खोजेकै कुरा हो। सबैको स्वामित्व र अपनत्व नभइकन हामीले औपचारिक निर्णय गरेर सर्कुलर गरेर हुने परिस्थिति पनि छैन, लागू गर्ने पार्टी पनि छैन हामीसँग। आफ्नो उद्देश्यमा हामी ठिक छौँ भन्ने साबित गर्ने त्योभन्दा हामीसँग अर्को विकल्प थिएन। हामी हाम्रो वर्गप्रति, हाम्रो समुदायप्रति, हाम्रो पार्टीप्रति र हाम्रो राष्ट्रप्रति हामी अहिले पनि संवेदनशील छौँ, हामी अहिले पनि गम्भीर छौँ भनेर सिद्ध गर्ने अवसरका रूपमा हामीले यो अभियान, सुशासनको अभियानलाई लिएकै हो। भन्छ नि, यो एउटा कोसे ढुङ्गा नै हो। यसलाई गर्वको साथ जनतामा लैजाने आवश्यकता अहिले पनि त्यत्तिकै छ। यो धेरै परसम्म जाने कुरा हो। धन्यवाद अभिवादन।
हार्दिक धन्यवाद छ अध्यक्ष कमरेडलाई।
मैले एउटा सानो कुरा सबैतिर भनेको यहाँ मात्रै छुट्ला भनेर उनले सम्झाउनु भयो। यो बिचमा केन्द्रीय समितिको बैठक अझै
परामर्श बैठक 2 दिन लगाएर हामी समापनको चरणमा आएका छौँ र अन्तमा म यो बैठकलाई समापन गरिदिनु हुनको निम्ति यो बैठकका अध्यक्ष एवं प्रदेश कमिटिका इन्चार्ज उपमहासचिव कमरेडलाई अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
सर्वप्रथम त अब हाम्रो पार्टी अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, महासचिव लगायत उपाध्यक्ष द्वय र महासचिव र उपमहासचिव र लगायत उहाँलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई।
खाना खाने लाइन छ।
एकदम राम्रो छ, राम्रो। आजको बस
कसको बस हो? कसको बस आयो फेरि?
एउटा उता पहिलेको कारवाहीको कुरा उठाएर प्रचार प्रसार गरे। ल, के छ प्रतिक्रिया? ए, यहाँ शहीद परिवारहरूलाई सम्मान गर्ने कार्यक्रम राखेको छ होइन? उहाँहरू शहीद परिवार है? ए ल, कार्यक्रम अध्यक्षको पर्खाइमा हुनुहुन्छ।
कार्यक्रम सुरु हुन लागिरहेछ। अध्यक्ष कमरेड प्रचण्डको प्रहर खाइमा साथीहरू बसिरहनु भएको छ। उदयपुर बेलका नगरपालिकाको यो होटलमा, यो रिसोर्टमा चाहिँ माओवादी पार्टीको केन्द्रको बैठक चलिरहेछ। अहिले भर्खरै सकिएको छ र यी स्थानीय जनताहरू, कार्यकर्ताहरू कमरेड प्रचण्डको पर्खाइमा हुनुहुन्छ।
मन्त्रीज्यूसँग, पूर्व मन्त्रीज्यू।
पूर्व मन्त्री कहाँ बसाइ अरे?
कोही कता बस्नुहुन्छ? विराटनगर।
ल, अध्यक्ष प्रचण्ड आउँदै हुनुहुन्छ, स्थानीय जनतासँगको भेटघाट।
कमरेडहरू एकचोटि शान्त भएर बसिदिनु होला। हामीले छोटोमा यो कार्यक्रम सक्नु छ। हामीले जति ढिला गर्यौँ, जति यो लैजाङको गऱ्यौँ, त्यति नै हाम्रो कार्यक्रम लम्बिने र यसको चाप चाहिँ हाम्रो श्रद्धेय अध्यक्ष कमरेडलाई हुने भएको हुनाले हामी शान्तपूर्वक